यहाँहरू सबैलाई हार्दिक नमस्कार। सधैँ चाहिँ आज पनि चाणक्यनीतिमा के छ नामक श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। आजको 11औं श्रृङ्खलामा चाणक्यनीतिको 11औं अध्यायमा आधारित विषयवस्तुका बारेमा संक्षिप्त चर्चा गर्न यहाँहरू समक्ष उपस्थित भएको छु। चाणक्यनीतिको 11औं अध्यायमा उपजाति र शार्दूलविक्रीडित छन्दका दुई दुईवटा श्लोकहरू रहेका छन् भने 14वटा श्लोक अनुष्टुप छन्दका गरी जम्मा जम्मी 18वटा श्लोकमा चाणक्यनीतिको 11औं अध्याय संरक्षित छ। यसमा मुख्य गरी चारवटा सहज गुणहरू के के हुन्, कसलाई केही प्राप्त हुँदैन, दुर्जनलाई साधु बनाउन किन सकिँदैन, नबोलीकन भोजन गर्दा के प्राप्त हुन्छ, विद्यार्थीले छाड्नै पर्ने आठवटा चिजहरू वा विद्यार्थीका आठवटा शत्रुहरू के के हुन्, कस्ता कस्ता ब्राह्मणहरू ऋषि, द्विज, वैश्य, शूद्र, बिरालो, म्लेच्छ र चाण्डाल समान हुन्छन्। यो ब्राह्मणहरूको चाहिँ वर्गीकरण गरिएको छ। हामीले सबैलाई ब्राह्मण भन्छौँ, तर ब्राह्मणभित्रमा पनि कर्म अनुसार उनीहरूका चाहिँ स्वभाव अनुसार ऋषि, द्विज, वैश्य, शूद्र, बिरालो, म्लेच्छ र चाण्डाल जस्तै हुन्छन् भन्ने दृष्टिकोण चाहिँ यहाँनिर चाणक्यको रहेको छ। पुण्यवान व्यक्तिले भोजन र धन किन सञ्चय गर्नु हुँदैन? पुण्यवान व्यक्तिले, यदि पुण्य चाहने व्यक्तिले भोजन र धन किन सञ्चित गर्नु हुँदैन भन्ने इत्यादि प्रमुख विषयहरूमा यो 11औं अध्यायमा मुख्य चर्चा गरिएको छ। दातृत्वं प्रियवक्तृत्वं धीरत्वं उचितज्ञता अभ्यासेन न लभ्यन्ते चत्वारः सहजा गुणा। हाम्रा सहज भनेको चाहिँ हामी जन्मजात गुणहरू हुन्छन्, जो चारवटा गुणहरू हुन्छन्। यी चारवटा गुणहरू कुनै पनि अभ्यासद्वारा प्राप्त हुँदैन। दातृत्वम भनेको कसैलाई दान दिन सक्ने खालको शक्ति, समाजसेवा वा जुनसुकै चाहिँ प्रकारबाट दान दिने, विद्यादान होस्, समाजको रूपमा चाहिँ दुखी दरिद्रहरूलाई दिने दान होस्, राष्ट्रमा होस्, विश्वमा होस्, जुनसुकै योगदान दिन सक्ने जुन शक्ति हो त्यो सहज रूपमा हामीले जन्मजात रूपमा लिएर आएका हुन्छौँ, त्यो पछि गएर आर्जन हुन सक्दैन। प्रिय वक्तृत्वम भनेको प्यारो बोल्ने, मिठो बोल्ने बानी, यो जुन स्वभाव हो त्यो पनि हामीले जन्मजात लिएर आएका हुन्छौँ। यो पछि मैले विकसित गर्छु भनेर त्यो बानीलाई सकिँदैन, सम्भव छैन। अलिअलि केही न केही त होला, तर त्यो कृत्रिम हुन्छ। धीरत्वम भनेको धैर्य धारण गर्न सक्ने शक्ति, जस्तो सुकै कठिन अवस्थामा पनि मान्छे धैर्य भएर बस्न सक्ने जुन शक्ति हो त्यो चाहिँ जन्मजात हो। र उचितज्ञता भनेको उचित वा अनुचितको ज्ञान, विवेक, जुन विवेक हो त्यो विवेक पनि अन्तरात्मामा रहने जुन प्रत्येक व्यक्तिमा रहने जुन विवेक हो, उचितज्ञता, उचित ज्ञान, यी अभ्यासेन न लभ्यन्ते, यी चारवटा कुराहरू चाहिँ अभ्यासद्वारा प्राप्त हुँदैनन्। यी सहजा गुणा भनेको चाहिँ चारवटा सहज गुणहरू। आत्मवर्गम परित्यज परवर्गम समाश्रयाद स्वयमेव लयम याति यथा राज्यम अधर्मतः। जसले आफन्तीलाई छाडेर पराईको चाहिँ आश्रय लिन्छ, आत्मवर्गम परित्यज्य भनेको को आफ्नो को पराई भन्ने नजानेर नबुझेर मूर्खतापूर्ण तरिकाले जसले जसरी उचाल दियो त्यो अनुसार चाहिँ परवर्गम समाश्रयात भनेको अर्काको पराई व्यक्तिहरूको मुखमा राम राम बगलीमा छोरा गर्ने व्यवहार गर्ने पराईहरूको आश्रय लिन्छ। त्यो स्वयमेव लयम याति भनेको त्यो आफू पनि आफू किन के हुन्छ, लयम आदि भनेको नष्ट हुन्छ र अरूलाई पनि नष्ट त गरिहाल्छ। जसरी यथा राज्यम अधर्मत, जसरी राज्य चाहिँ अधर्मत भनेको पापै पापले गर्दा राज्य चाहिँ नष्ट हुन्छ, त्यस्तै गरी आफ्ना वर्गलाई आफन्तीलाई चिन्न नसकेर पराईहरूको आश्रय लिने व्यक्ति पनि के हुन्छ? त्यो स्वतः नष्ट हुन्छ भन्ने अर्थ। हस्ती स्थूलतनु सचाङ्कुशवशः किम हस्ती मात्रोङ्कुशो दीपे प्रज्वलिते प्रणश्यति तमः किम दीपमात्रं तमः वज्रेणापि हताः पतन्ति गिरय किम वज्रमात्रं नगाः तेजो यस्य विराजते स बलवान स्थूलेषु कः प्रत्यय। हस्ती स्थूलतनु भनेको चाहिँ शरीर, हात्तीको के छ, ठुलो शरीर छ, तर पनि सानो अङ्कुशले हात्ती चाहिँ के छ, वशमा आउँछ, पराजित हुन्छ, अधीनमा रहनुपर्छ। दीपे प्रज्वलिते प्रणश्यति तम भनेको चाहिँ दियोले के गर्छ, दियो बल्न साथ के छ, अन्धकार, दीपे प्रज्वलिते भनेको दियो बलेपछि तम प्रणश्यति भनेको अन्धकार नाश हुन्छ। किम दीप मात्रम तम, के दियो अन्धकारको समान छ त? छैन। अन्धकार त्यति भयङ्कर छ, त्यति डरलाग्दो छ, त्यति फैलिएको छ, दीप भनेको दियो अत्यन्त सानो छ। अन्धकार फैलाउने व्यक्तिहरू धेरै हुन्छन्, तर उज्यालो फैलाउने व्यक्ति दियो समान थोरै हुन्छन्, सूक्ष्म हुन्छन्। वज्रेणापि हता पतन्ति गिरय किम वज्र मात्रम नगा। अब वज्रले पर्वत नै लडाउँछ, बन्दुकहरू अहिले त अब आधुनिक हतियार आइसके, त्यो बेला वज्र थियो, वज्रको प्रहार गर्दा चाहिँ पर्वतहरू चाहिँ लड्थे। तर वज्र के पर्वत समान छ त? हाम्रा त्यो अस्त्र शस्त्रहरू चाहिँ अस्त्रहरू मानौँ, शस्त्र त शस्त्र भनेको हातमा लिने, अस्त्र भनेको फ्याँक्ने, अशुभ क्षेपणे। यो अस्त्रहरू फ्याँकेर जसरी चाहिँ हामीले ठुल्ठुला पर्वतहरूलाई चाहिँ ढलाइन्छ, के अस्त्र समान चाहिँ ती पर्वतहरू छन्? पर्वत चाहिँ के अस्त्र जत्तिकै छन् त? छैनन्। अस्त्र सानो भए पनि ती ठुल्ठुला पर्वतहरूलाई जसरी चाहिँ ढलाउँछ वज्र जस्तै, वज्रले जस्तै। त्यस कारणले गर्दा तेजो यस्य विराजते स बलवान स्थूलेषु कः प्रत्यय। ठुलो भएर चाहिँ ठुलोमा कसैले विश्वास गर्दैन, ठुलोको कसैले विश्वास गर्दैन। जो चाहिँ बलवान छ त्यो बलवान नै के छ, जसमा तेज छ। तेजो यस्य विराजते, जसमा तेज चाहिँ विराजमान हुन्छ, सुशोभित हुन्छ, प्रकाशित हुन्छ, सबलवान भनेको त्यही भगवान हो। स्थूलेषु कः प्रत्यय भनेको चाहिँ ठुलो मान्छेमा ठुलामा कसैको विश्वास हुँदैन। हामी ठुलालाई पुज्छौँ, भगवान मान्छौँ, ठुलाकै आश्रय लिन चाहन्छौँ, तर कहिलेकाहीँ चाहिँ हेरौँ, दियो हेरौँ, अङ्कुश हेरौँ, वज्र हेरौँ, यी सबै ससाना भएर पनि ठुल्ठुलालाई के गरेका छन्, पराजित गरेका छन् र आफ्नो अधीनमा लिएका छन्। हामीले पनि दियो हुन सक्नुपर्छ, वज्र जस्तै सानो भएर पर्वत जस्तोलाई लडाउन सक्नुपर्छ र अङ्कुश जस्तै सानो भएर हात्ती जस्तोलाई लडाउन सक्नुपर्छ भन्ने यो नैतिक सन्दर्भमा आएको चाहिँ दृष्टान्त हो। यो राजनीतिको सन्दर्भमा अत्यन्त महत्त्वपूर्ण छ र व्यवहारमा, हाम्रो सामाजिक व्यवहारमा पनि यो धेरै लागू हुन्छ। कलौ दश सहस्राणि हरिस्त्यजति मेदिनीं तदर्थं जाह्नवी तोयं तदर्थं ग्रामदेवता। अब कलियुगले 10,000 वर्ष कलियुग सकिएपछि विष्णुले पृथ्वीलाई छाडिदिन्छन्। त्यसको आधा पछि चाहिँ गङ्गाजीको जलले मुक्ति दिने शक्तिलाई पनि छाडिदिन्छन्। अनि तदर्थम ग्रामदेवता भनेको त्यसको आधा भएपछि के छ, गाउँका देवताले पनि छाडिदिन्छन् र हाम्रो अस्तित्व हुँदै छोड्दै जानेछ। हामीलाई बचाउने, हामीलाई हाम्रा अभिभावकहरू क्रमशः चाहिँ अदृश्य हुँदै हुँदै जानेछन् भन्ने यसको आशय हो। गृहासक्तस्य नो विद्या नो दया मांसभोजिन द्रव्यलुब्धस्य नो सत्यम स्त्रैणस्य न पवित्रता। गृहासक्तस्य नो विद्या भनेको घरमा रहेपछि विद्या आर्जन हुन सक्दैन। विद्यार्थीका पाँचवटा लक्षणहरूमध्ये गृहत्यागी पनि एउटा छ। काकचेष्टा बको ध्यान स्वाननिद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। विद्यार्थीका पाँचवटा लक्षण हुन्। त्योमध्ये गृहत्यागी भनेको घर छाड्नुपर्छ विद्या आर्जन गर्नको लागि भन्ने सन्दर्भमा यो आएको हो। त्यति बेला के थियो भने गुरुकुलमा जानु पर्थ्यो, घर छाडेर घरमा पढाउने, घरबाटै गएर पढ्ने आउने त्यो परम्परा थिएन। गुरुकुलमै बस्नु पर्थ्यो, गुरुको सान्निध्यमै रहेर गुरुको सेवा गरेर विद्या आर्जन गर्नु पर्थ्यो। त्यो सन्दर्भमा गृहासक्तस्य नो विद्या भन्ने सन्दर्भ आएको होला, गृहत्यागी भनिएको होला।
तैपनि केही न केही अवशेष रूपमा अहिले पनि अहिलेको युगमा पनि त्यो पालना हुन्छ। यदि घरमा रहियो भने घरायसी मामलाहरू हुन्छन्, घरको माया हुन्छ, अब घरका कामहरूमा अनि वरिपरिका मान्छे साथीहरू सानसानैदेखि झुम्बिएका साथीहरू हुन्छन्, कोही मर्दा पर्दा जन्त जानु पऱ्यो, मलामी जानु पऱ्यो, यी हरेक चाहिँ प्रपञ्चमा फस्दै जाँदा मान्छेलाई विद्या आर्जन हुन सक्दैन। तिनीहरूलाई गृहसक्तस्य नो विद्या भनेको अर्थ यो होला। न दया मांस भोजिन, मासु खाने मान्छेलाई दया हुँदैन, किनकि पर प्राणलाई हत्या गरेर त्यसलाई चाहिँ आफ्नो प्राण भर्नु भनेको राम्रो चाहिँ होइन। यद्यपि मासु खाने र नखानेका बारेमा मनुस्मृतिमा नै धेरै चाहिँ त्यहाँनिर चाहिँ बहस गरिएको छ। र नदया मांस भोजिन, मासु खानेलाई, मासु खानेको तुलनामा नखानेलाई अलिकति बढ्ता दया हुन्छ, यो स्वाभाविक रूपमा पनि। द्रव्य लुब्धस्य नो सत्यम, जो चाहिँ धनका लोभी हुन्छन् तिनीहरूले कहिल्यै पनि सत्य बोल्न सक्दैन, तिनीहरूमा कहिल्यै पनि सत्य आचरण हुन हुँदैन। जो भ्रष्टाचारी हुन्छन्, भ्रष्टाचारीमा त्यस्तै व्यक्तिहरू परिणत हुन्छन् पछि गएर। द्रव्यका लोभीहरू जति भए पनि नपुग्ने द्रव्यका लोभीहरूमा सत्यता हुँदैन, इमान्दारिता हुँदैन। न स्त्रैणस्य पवित्रता भनेको चाहिँ, स्त्रैण भनेको चाहिँ जुन व्यभिचारीपना हो, वेश्यावृत्ति हो, त्यस्तोमा न पवित्रता भनेको चाहिँ पवित्रता हुँदैन। पुरुष पनि वेश्यावृत्ति गर्ने, महिला पनि वेश्यावृत्ति गर्ने सन्दर्भहरू खुल्दै गएका छन्। हिजोको सन्दर्भमा महिलाहरूले मात्रै वेश्यावृत्ति गर्थे भन्ने सन्दर्भ हो र अहिलेको सन्दर्भमा पुरुष र महिला दुवैको वेश्यावृत्तिको प्रचलन बढ्दै गएको छ। यो सन्दर्भमा स्त्रैणस्य पौष्णस्य न पवित्रता, तिनीहरूमा पवित्रता हुँदैन। जो व्यभिचारी गर्छन्, वेश्यावृत्ति गर्नेहरूमा पवित्रता हुँदैन। न दुर्जन साधु दशामुपैति बहु प्रकारेरपि शिक्षमाण आमूल सिक्तः पयः सा घृतेन ननिम्ब वृक्षो मधुरत्तमेति। न दुर्जन साधुमुपैति, साधु दशामुपैति बहु प्रकारे अपि शिक्षमाणः दुर्जन साधुम दशाम न उपैति, सज्जन बनाउन सकिँदैन। अनेक प्रकारले शिक्षा दिए तापनि यताबाट हुन्छ कि उताबाट हुन्छ कि कसैले भनेर हुन्छ कि त्यो हरेक प्रकारले शिक्षा दिन खोजे तापनि के छ, दुर्जनलाई सज्जन बनाउन सकिँदैन, तिनीहरूलाई सुधार्न सकिँदैन। जसरी आमूलसिक्तः पयसा घृतेन ननिम्ब वृक्षो मधुरत्तमेति, सानो चाहिँ बिरुवादेखि नै, सार्दादेखि नै, उमार्दादेखि नै त्यसलाई हुर्काउने सन्दर्भमा चाहिँ पय के गरिएको छ, पयसा घृतेन भनेको पय भनेको दुध र घृत भनेको घिउले सेचन गरेर त्यसलाई हुर्काए तापनि के छ, निम्बको वृक्ष चाहिँ न मधुरत्तम यति, निमको वृक्षमा, निमको रुखमा जसरी चाहिँ त्यो मधुरता वा गुलियोपना आउन सक्दैन, त्यस्तै दुर्जनहरूलाई पनि जतिसुकै शिक्षा दिए तापनि, जतिसुकै चाहिँ कोणबाट उसलाई सिकाउन खोजे तापनि, राम्रो बनाउन खोजे तापनि के छ, तिनीहरूलाई सज्जन बनाउन सकिँदैन भन्ने आशय। अन्तर्गत मलो दुष्टा तीर्थस्नान सतैरपि न शुद्ध्यति यथा भाण्डम सुरया दाहितम चतत। अन्तर्गत मलो दुष्टा भनेको चाहिँ भित्रैदेखि चाहिँ जो चाहिँ मलिन भएका हुन्छन्, पापै पापले युक्त भएका हुन्छन्, ती तीर्थस्थान स्नान सतैरपि भनेको चाहिँ सतै तीर्थस्नानै अपि सयौँ चाहिँ तीर्थहरूमा स्नान गरे तापनि न शुद्ध्यति भनेको ती चाहिँ के हुँदैनन्। ती दुष्ट चाहिँ अन्तर्गत भनेको भित्री चाहिँ जो दुष्ट चाहिँ जुन भावना भएका हुन्छन् तिनीहरूलाई शुद्ध गराउन सकिँदैन। यथा भाण्डम सुरया दायितम तत, जसरी मदिराको भाँडो हैन, सुरया भाण्डम भनेको चाहिँ सुराको भाँडो, दायितम ततत भनेको जलाएर पनि त्यो शुद्ध हुँदैन, किनकि त्यो मदिरा राखेको जुन भाँडो हुन्छ त्यो चाहिँ जति जलाए पनि जति जे गरे पनि त्यसलाई चाहिँ आगाले डढाएपछि त पवित्र हुन्छ भन्ने मानिन्छ। तर पनि त्यति गर्दा पनि आगाले डढाए पनि मदिरा राखेको भाँडो जसरी शुद्ध हुँदैन, त्यस्तै जसको भित्री तहमा एकदम नराम्रो भावना छ तिनीहरूलाई धेरै तीर्थहरूको चाहिँ मा तीर्थ स्नान गरे पनि तिनीहरू शुद्ध हुन सक्दैनन्।
यो दुष्ट आचरणकै सन्दर्भमा चाहिँ यो आएको हो। नैवेत्तियो यस्य गुण प्रकर्षम सतम सदा निन्दति नात्र चित्रम यथा किराती करिकुम्ब लब्धाम मुक्ताम परित्यज्य विभर्ति गुञ्जाम। यो यस्य गुण प्रकर्षम नवेत्ति, जसले जसको गुणको प्रकर्ष भनेको अत्यन्त उत्तम, उसको चाहिँ उत्कर्षतालाई नवेत्ति भनेको चाहिँ बुझ्दैन। जसले गुणको अत्यन्त गुणको चाहिँ महिमालाई बुझ्दैन, स तम सदा निन्दति नात्र चित्रम, स भनेको त्यसले, तम भनेको चाहिँ त्यो त्यस्तो व्यक्तिलाई, सदा भनेको सधैँ, निन्दति भनेको निन्दा गर्छ, नात्र चित्रम भनेको यहाँ कुनै पनि आश्चर्य छैन। किनभने यथा किराती करिकुम्ब लब्धाम, जसरी चाहिँ भिल्लिनीहरू, किराती भिल्लिनीहरूले हात्तीको मस्तकमा रहेको जुन मोती हो त्यो छोडेर चाहिँ मुक्ताम परित्यज्य गुन्जाम विभर्ति, गुन्जा भनेको चाहिँ रतिगेडी चाहिँ विभर्ति भनेको धारण गर्छ। जो चाहिँ भिल्लिनीहरूले त चाहिँ त्यो हात्तीको मस्तकको मोती चाहिँ भेट्न सक्थे नि, किनकि उनीहरूले त्यो मोतीको महत्त्व बुझेनन्। मोतीको महत्त्व नबुझिसकेपछि गुन्जाम विभर्ति भनेको चाहिँ रतिगेडीहरू उनीहरूले चाहिँ मालाको रूपमा चाहिँ के गर्छन्, धारणा गर्छन्। यतु संवत्सरम पूर्णम नित्यम मञ्जेन भुञ्जते युगकोटि सहस्रम ते पूज्यन्ते स्वर्ग विष्टपे। अब खाँदाखेरि चाहिँ बोल्नु हुँदैन भन्ने परम्परा हाम्रो पूर्वीय परम्परा नै हो। कतिपय खाना खाँदा खाँदै चाहिँ गाँस अड्केर चाहिँ मृत्युमुखमा पनि गएका छन्। त्यस हुनाले यतु संवत्सरम पूर्णम नित्यम मञ्जेन भुञ्जते, जसले एक संवत्सर भनेको एक वर्षसम्म जसले चाहिँ नबोलिकन चाहिँ खान्छ त्यसले युगकोटि सहस्रम ते भनेको चाहिँ कोटि युगसम्म स्वर्ग विष्टपे पूज्यन्ते भनेको चाहिँ स्वर्गलोकमा त्यो के हुन्छ, त्यो पूजित हुन्छ। अर्थात् एक वर्षसम्म नबोलिकन खाना खान सकियो भने त्यो स्वर्गलोकमा पुगिन्छ भन्नुको अर्थ हामीले चाहिँ खाना खाँदा चाहिँ बोल्नु हुँदैन। त्यो कतिपय चाहिँ खाना खाँदै हाँस्ने गर्दाखेरि चाहिँ जुठो पनि अर्कोको चाहिँ खानामा पर्न सक्छ, एउटा दोष। अर्को दोष त्यो जति खानाको स्वाद पनि हुँदैन। अहिले त अझ मोबाइल चलाउँदै अब अनि त्यसपछि चाहिँ युट्युबहरू हेर्दै खाना खाने चाहिँ जुन चलन छ त्यसले गर्दा खानाको स्वाद, खानाबाट हुने बल, यी हरेक कुरा प्राप्त हुँदैन। यी सकेसम्म नबोलिकन यी कुराहरूलाई एकाग्र भएर निश्चिन्त भएर खानाको चाहिँ कस्तो छ त्यसको स्वाद लिइलिकन राम्रोसँग खान सकियो भने त्यसले शरीरलाई पनि स्वस्थ बनाउँछ र अरू व्यक्तिलाई पनि स्वस्थ बनाउँछ नबोलिकन खाँदाखेरि। कामक्रोधम तथा लोभम स्वादु श्रृङ्गार कौतुके अतिनिद्रा अतिशय वाच विद्यार्थी यष्टवर्ज। विद्यार्थीले आठवटा कुराहरू छाड्नुपर्छ। विद्यार्थीले आठवटा कुराहरू चाहिँ शत्रु नै हुन् विद्यार्थीका। काम भनेको काम वासनाबाट अत्यन्त टाढा रहनु पर्यो। क्रोध भनेको रिसाउनु भएन। लोभ भनेको लोभीपना पनि विद्यार्थीमा हुनु भएन। स्वादु भनेको अत्यन्त चाहिँ मिठो मिठो खाना पनि चाहिँ एकदम त्यो प्रवृत्त हुनु भएन। अनि श्रृङ्गार भनेको धेरै राम्रा राम्रा लुगाहरू लगाउने, फेसन देखाउन पनि चाहिँ विद्यार्थी प्रवृत्त हुनु भएन। अनि कौतुके भनेको अत्यन्त तमासा गर्ने, तमासा देखाउने, तमासा गर्ने, जादुले जादुगरी जस्तै त्यो पनि गर्नु भएन। अतिनिद्रा भनेको धेरै सुत्न पनि भएन। अनि अतिसेवा भनेको अत्यन्त ठुलो कठोर परिश्रम पनि गर्नु भएन। धेरै दुःख गर्यो भने पनि विद्यार्थी के छ त्यहाँ परिश्रम गर्यो भने मानसिक परिश्रम गर्न सक्दैन। शारीरिक परिश्रमले थकित भएको विद्यार्थीले मानसिक परिश्रम गर्न सक्दैन र त्यसले राम्रोसँग विद्या आर्जन गर्न सक्दैन। त्यसमा यी आठवटा कुराहरूबाट विद्यार्थी बच्नुपर्छ। विद्यार्थीका आठवटा शत्रुहरू भनेका यिनी हुन्। अकृष्ट फलमूलानि वनवास रति सदा कुरुते हरह श्राद्धम ऋषि विप्रह उच्यते। कहिले पनि नजोतिएको भूमिबाट उत्पन्न भएको फल र मूल कन्दमूल खाएर जो चाहिँ जसले निर्वाह गर्छ, वनमा बस्छ, जसले प्रतिदिन श्राद्ध गर्छ, यस्तो ब्राह्मणलाई ऋषि भनिन्छ। त्यस्तै एकाहारेण सन्तुष्ट षड्कर्म निरत सदा एक चाहिँ आहार मात्रै खाएर, एक छाके जस्तो एक छाके खाए, एक छाक खाएर षड्कर्म निरता भनेको चाहिँ छवटा कर्म, पढ्ने, यज्ञ आदि गर्ने, यज्ञ गर्ने, यज्ञ गराउने, दान दिने, दान लिने, यी आदि कर्महरू सधैँ गर्ने। ऋतुकाल अभिगामी च भनेको आफ्नो श्रीमतीसँग पनि ऋतुकाल भनेको रजस्वला पछाडिका 8 देखि 16 दिनको अवधि जुन चाहिँ हुन्छन्, समरात्रिमा चाहिँ पुत्र, विषमरात्रिमा पुत्री भन्ने जुन यो धर्मशास्त्रको परम्परा छ, त्यो बेलामा मात्रै समागम गर्ने, अरू बेलामा चाहिँ होइन। त्यस्तो गर्ने व्यक्ति चाहिँ द्विज कहलिन्छ। लौकिक कर्मणि रत पशुनाम परिपालक वाणिज्य कृषिकर्ता च सविप्र वैश्य उच्यते भनेको त्यस्तो वैश्य चाहिँ समान चाहिँ ब्राह्मण कस्तोलाई भनिन्छ त भनेको लौकिक कर्मणि रत भनेको लौकिक कर्ममा चाहिँ अत्यन्त प्रवृत्त भए। अनि पशुनाम परिपालक भनेको गाई वस्तु पाल्ने, अनि वाणिज्य कृषि कर्मरता भनेको व्यापार, यो चाहिँ कृषि कर्मरता वाणिज्य भनेको व्यापार गर्ने, कृषि कर्मरता भनेको कृषि कर्म गर्ने, खेती किसान गर्ने, यस्तो चाहिँ ब्राह्मण पनि के हो, वैश्य समान हुन्छ। पशुपालन गर्ने, सांसारिक कर्ममा चाहिँ अत्यन्त प्रवृत्त हुने, अनि व्यापार गर्ने र खेती किसान गर्ने, यी चाहिँ कोटिका ब्राह्मणहरू वैश्य समान हुन्छन्, किनकि यो पेसा चाहिँ वैश्यको हो। लाक्षादि तैलतिलानां कौसुम मधुसर्पिषां विक्रेता मध्यमांसानां सविप्र शूद्र उच्यते भनेको लाहा आदि पदार्थ, तिल, तेल अनि निर, कुसुम भनेको कुसुम, मह, अनि मधुसर्पिषाम भनेको चाहिँ सर्पिस भनेको घिउ, अनि यिनीहरूको चाहिँ जुन मध्यमांसानाम भनेको मदिरा र मासुको जसले बिक्री गर्छ त्यो चाहिँ ब्राह्मण चाहिँ के हो, शूद्र समान हो। परकार्य विहन्ता च कार्य दाम्भिक स्वार्थ साधक छलिद्वेषी मृदु क्रूरो विप्रो मार्जार उच्यते। परकार्य विहन्ता भनेको अर्काको काम नाश गर्ने, दाम्भिक भनेको अत्यन्त अहङ्कारी, स्वार्थ साधक भनेको आफ्नो मात्रै काम धन्दा मात्रै सोझो, आफ्नो दुनो मात्रै सोझाउने, छली भनेको छलकपट गर्ने, द्वेषी भनेको द्वेष मात्रै गर्ने, मृदु बाहिर चाहिँ कोमल तर भित्र चाहिँ क्रूर, त्यस्तो चाहिँ ब्राह्मणलाई के भनिन्छ, मार्जार भनेको बिरालो समान मानिन्छ। वापी कूपतडागानाम आराम सुरसे वेश्मनाम उच्छेदने निराशङ्कः सविप्रो म्लेच्छ उच्यते। वापी भनेको इनार, इनार, कुवा, तलाउ, बगैँचा, देवालय यिनलाई तोडफोड गर्ने जो चाहिँ निर्भयी छ, निडर छ, त्यस्तो चाहिँ ब्राह्मण चाहिँ के मानिन्छ, म्लेच्छ जस्तो चाहिँ म्लेच्छ समान मानिन्छ। देवद्रव्य गुरुद्रव्यम परधारा विमर्शनम निर्वाह सर्वभूतेषु विप्रश्चाण्डाल उच्यते। देवताको द्रव्य देवस्व चाहिँ हरण गर्ने, अनि गुरुद्रव्यम भनेको गुरुको द्रव्य चाहिँ हरण गर्ने, परधारा विमर्शनम भनेको अर्काको स्त्रीसँग जस चाहिँ व्यभिचार गर्ने, सहवास गर्ने, र सर्वभेद भूतेषु निर्वाह भनेको सबै प्राणीहरूलाई चाहिँ छिन्न भिन्न पार्ने, त्यस्तो विप्रलाई चाहिँ चाण्डाल समान मानिन्छ। त्यो चाण्डाल हो, त्यो बाहुन चाहिँ होइन। देयं भोज्यधनं सदा सुकृतिभिर् नो सञ्चयं तस्य वै श्रीकृष्णस्य बलेस्य विक्रमपति अद्यापि कीर्तिस्थिता अस्माकं मधुदान भोगरहितं नष्टं चिरात् सञ्चितं निर्वाणादिति नैजपादयुगलं धन्यन्त्यहो मक्षिका। अब के छ, पुण्यमानहरूले सधैँ भोजन र दान दिनुपर्छ, भोजन पनि दिनुपर्छ र दान पनि दिनुपर्छ र यसको संशय चाहिँ गर्नु हुँदैन। किनभने श्रीकृष्णको बलिराजाको विक्रमादित्यको कृति आजसम्म पनि के छ, स्थित छ। दान भोग आदिले रहित भएको र म धेरै दिनदेखि सञ्चित गरेको जो चाहिँ धन जो चाहिँ हाम्रोमा नष्ट भयो भनेर माउरीहरू नाश भएको पीरले दुवै खुट्टा जसरी रगेड्छन् त्यसरी रगेड्नु पर्ने हुन्छ। कुनै न कुनै बेला दानम भोगो नाशस् तेस्रो गतयो भवन्ति वित्तस्य, यदि दान दिने र भोग गर्ने दुइटै गरिएन भने नाश हुन्छ। जसरी मौरीको मह चाहिँ धेरै सञ्चय गरेर त्यो अर्कैले चोरेर लैदिन्छ, उनीहरूले खान पाउँदैनन् र त्यो चोरिएकोमा उनीहरूले चाहिँ मौरीले चाहिँ खुट्टा रगड्छन्, बजार्छन्। त्यस्तै तरिकाले हामीले खुट्टा बजार्नुपर्ने स्थिति आउँछ। त्यस हुनाले आफूले सञ्चय गरेको धन र भोजन अन्नहरू अरूलाई दान दिन सकियो भने, अरूलाई दान दिनु भनेको नै त्यो बचत हो, आफूसँग राख्नु भनेको नै त्यो खर्च हुनु हो।
यो चाहिँ चाणक्यनीतिको एघारौँ अध्यायमा आधारित यी विषयवस्तुहरू यति नै हुन्। र यो चर्चा सुनेर यहाँहरूको मनमा जे जस्ता प्रतिक्रियाहरू उत्पन्न भएका छन् तिनलाई युट्युबको कमेन्ट बक्समा कमेन्ट गरिदिनु हुन सबैमा हार्दिक अनुरोध गर्दछु। र यदि मन पर्यो भने यसलाई सेयर पनि गरिदिनु होला भन्दै यहाँहरूसँग बिदा चाहन्छु। धन्यवाद।